यहाँ माथि अनि अस्ति उहाँनिर मरेको थियो।
हो र,
अँ, उहाँनिर मरेको थियो क्या।
साँच्चीकै म मिस गरेछु नि त हेर्नको लागि त।
साँच्चीकै कसम। अबि त्यो त बाघ पो अरे त, निगाले बाघ होइन त अनु?
यहाँ बाघ पाइन्छ बहिनी?
बाघ पाइन्छ, निगाले बाघ पाइन्छ होइन?
कान्छी, बाघ पाइन्छ? हो, आम्मा, मलाई त डर पो लाग्यो,
निगाले बाघ पाइन्छ अरे क्या यहाँ चाहिँ।
किनभने हाम्रोतिर त हात्ती मात्रै पाउँछ, अब यो एरियामा बाघ पाउँछ। ओ my God, तपाईँ त कस्तो मोटै हुनुभएको अझ।
मिस you मेरो बहिनी, सम्झेर आइपुगेछ हाम्रो सुनिता बहिनी।
हेलो सबैजनालाई नमस्ते, जय मसीह, सेवारो, सेउपखा, सबैजना सन्चै हुनुहुन्छ? Welcome to my vlog होइन। अहिले चाहिँ म उदयपुरमा छु। सो अनु बहिनीलाई भेट्न भनेर म चाहिँ आएको। खासमा म घर जाँदै थिएँ होइन, तर घर जानुभन्दा अगाडि चाहिँ अनु बहिनीलाई चाहिँ एकताल भेटौँ भनेर चाहिँ म उदयपुरमा झरेको। किनभने एज अ केटी मान्छे मलाई चाहिँ केटी मान्छे सपोर्ट गर्न चाहिँ एकदमै मनपर्छ। सो हेलो दाई, अनु बहिनीको घर कहाँ हो? यहीँबाट हो? ए thank you so much. A okay okay, thank you thank you. म थिएँ अनि गाडीलाई चाहिँ मैले उदय यहाँ नेपाल टारमा मलाई झारिदिनु भनेको, यहाँ झारिदिनु भयो। म हिँड्दै हिँड्दै परदेखि हिँड्दै हिँड्दै चाहिँ यहाँसम्म आइपुगेँ। सो I think म अलमोस्ट आइपुगेँ होला, मलाई थाहा छैन कुन घर हो। म जाँदैछु अनु बहिनीलाई भेट्नको लागि गाइस। उसको र मेरो स्टोरी चाहिँ एकदम भास्ट डिफ्रेन्स छ क्या। कस्तो भने उसको मम्मी चाहिँ पहिला जानुभयो होइन, तर मेरो मम्मीले चाहिँ, मेरो बुवाले सानैदेखि हामीलाई नहेरे पनि मम्मीले चाहिँ हामीलाई चाहिँ हुर्काउनु भएको। सो लिटल बिट डिफ्रेन्स छ हाम्रो स्टोरीमा चाहिँ। सो उसलाई चाहिँ एकदमै भेट्न मन लाग्यो। सो अहिले म चाहिँ अलमोस्ट आइपुगेँ I think. So दाइले भन्नुभयो यतैतिर हो, यतैतिर भन्नुभयो। सो let's see, अहिले घर बनिँदैछ, मैले युट्युबमा हेरेको थिएँ होइन। प्रायः म्याक्सिममजनाले, धेरैजनाले उसलाई हेल्प गरिदिनु भएको छ। So I'm very much happy होइन। तपाईँहरू देश विदेशमा भए तापनि उहाँलाई चाहिँ, उसलाई चाहिँ हेल्प गरिदिनु भएको छ, एकदमै माया गरिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। I think so कहाँ हो अब, कहाँ खोज्नु, म हराए जस्तो छु यहाँनिर। उदयपुर, यो चाहिँ उदयपुर हो, उदयपुर नेपाल टार भन्ने ठाउँ हो होइन। गाउँ चाहिँ एकदमै राम्रो रहेछ, शीतलै रहेछ यो गाउँ पनि। अहिले चाहिँ झापामा एकदमै गर्मी छ भनिरहेछ है। गलिसकेँ म, हिँड्दा हिँड्दै गलिसकेँ। हेलो हेलो हेलो, यहाँ सोधौँ है गाइस। हेलो बहिनी, उयो अनु बहिनी घर कहाँ हो? कतातिर? यतातिर जान, यताबाट जान मिल्छ? यताबाट अब जानु पर्यो म। यहाँ खेम सर अनि विक्रम सर, देवेन्द्र सरहरू पनि हुनुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ। उहाँहरू एकदमै मेहनती अनि एकदमै लास्ट हेल्प गर्नुभएको थियो कि। सोनम र समीरलाई पनि एकदमै हेल्प गर्नुभयो। सो उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने यति हार्डवर्किङ मान्छे मैले कहिले पनि देखेको थिइनँ। हेलो बहिनी, के गर्दैछौ?
खेलेको।
ए यहाँनिर तिनजुरे अनलाइन टिम दाईहरू पनि हुनुहुन्छ है।
हस्,
अनि अनु बहिनीको घर चाहिँ कता हो?
ऊ त्यहाँ हो, आउनु म देखाइदिन्छु।
खै
विक्रम सर।
गलिसकेँ म। हेलो आन्टी, अनु बहिनी घर यहीँ हो?
हजुर
यो हो बन्दै गरेको?
हजुर।
वाउ, अलमोस्ट फिनिस हुन आँटिसक्यो रहेछ। अनु बहिनी कहाँ छ? ए surprise surprise, oh my god भाइ काम गर्दै हो।
यहाँ हेर्नुहोस् गाइस, अलमोस्ट बनिसकेको छ। अनि भित्र फिनिसिङ अलमोस्ट भइसक्यो रहेछ। भित्र टाइल्स अनि त्यसपछि जिप्समहरू लाउन चाहिँ बाँकी रहेछ है। नाइस हाउस, राम्रो। हेलो विक्रम सर, नमस्ते।
अरे नमस्ते नमस्ते नमस्ते।
विक्रम सर ह्यान्डसम र मोटो हुनुभएछ त।
अनु बहिनी पो आइपुग्यो। यहाँ घामले काम गर्दा गर्दा डढेर हो यस्तो भइरहेछ म। आमामा बहिनी आज कसरी चाहिँ अनु बहिनीको अचानक भेट भयो त?
अचानक भेट भयो नि।
सुनिता पो हुनुहुन्छ त हौ, बाफ्रे।
हजुर।
नमस्ते सुनिता।
वा अनु बहिनी न, यहाँ अनु बहिनी छ होइन, एकदमै like she is very beautiful.
आज अनुको घरमा आइपुग्नु भएको छ।
खोइ दिदीलाई नमस्ते गरेको आउनु,
भेटेर एकदमै खुसी लाग्यो होइन।
हो,
दिदीलाई खोइ नमस्ते गरेको।
नमस्ते, भाग्यमानी हुनु।
एक्कासी आइपुग्नु भयो त हौ आमा। सुनिता त एक्कासी आइपुग्नु भयो त।
एक्कासी आज आइपुग्नु भयो बहिनी है।
यहाँ स्पेसली अनु बहिनीलाई भेट्न आएको म चाहिँ होइन।
आमा अनुको मायाले अनु देख्यो, कहाँदेखि आएको?
अनुलाई
काठमाडौँदेखि।
म काठमाडौँबाट आएको स्पेसली तिमीलाई भेट्नको लागि होइन। झापा जान आँटेको थिएँ तर म यहाँ रुकेँ तिमीलाई सपोर्ट गर्न भनेर म चाहिँ यहाँ आएको होइन।
हो
अनु बहिनीको घर बनिँदैछ, सो उसको लागि चाहिँ म एकदमै ह्याप्पी छु होइन। जतिजनाले हेल्प गरिदिनु भएको छ उसलाई होइन, उसको भाइ बहिनीहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु म चाहिँ होइन।
हो हो,
नि बहिनी के के भन्ने?
सही कुरा हो, सही।
बहिनीको स्माइल चाहिँ किलर छ है। अब पढ्नुपर्छ बहिनीले पनि होइन। बहिनी भाइ र बहिनी छन् तिम्रो? कहाँ छ उनीहरू चाहिँ?
बोर्डिङ
हो र? ओ my God, school जानु भइसक्यो? कहिलेदेखि?
अस्ति नै
ए अब तिमी पनि जानुपर्छ।
हुन्छ, स्कुल लागेको छैन अहिले।
ए लागेको छैन। अनि भोलि पर्सि ठुलो मान्छे बन्ने, अनि जसरी तिमीलाई हेल्प गरेको छ होइन, तिमीले पनि अरूलाई पनि होइन कमिङ डेजमा हेल्प गर्नुपर्छ होइन, हो कि होइन? बहिनीलाई भेटेर एकदमै खुसी लाग्यो। अचानक चाहिँ उसलाई भेट्दाखेरि म एकदमै खुसी छु बहिनी।
अलिकति खनेर होइन गरी खानु त पाइयो नि होइन, सब्जीहरू खोर्सानीहरू रोपी खानु त पाइयो नि।
हजुर।
त्यसै कारणले गर्दाखेरि यहाँनिर पनि हामी खोर्सानीहरू रोप्ने सिकाउने, उनीहरूलाई कसरी रोप्नुपर्ने होइन, कसरी फलाउनु पर्ने, सब्जीहरू रोप्ने वातावरण मिलाइदिन लागिरहेछौँ। र यस्तो पहिलाको घरदेखि त्यस्तो घरदेखि यस्तो घर हुँदाखेरि होइन आज अनु बहिनीहरूको जीवनमा चाहिँ एकदमै उज्यालो छाएको छ है, एकदमै खुसी भइरहेछ।
हजुर।
र तपाईँले पनि एकचोटि अब तपाईँले देखिहाल्नुभयो पहिलाको भिडियो र अहिलेको भिडियो अलिकति आउटलुक।
हेलो कान्छी, युनिसा, यो कसको घर हो?
हजुर, हाम्रो
हो र? पहिला कस्तो थियो घर? खोइ मलाई देखाउ न हौ।
माटो
स्कुलबाट आएको भर्खरै हो? कस्तो भयो स्कुल आज?
राम्रो
राम्रो भयो? रुम कसको हो यो? हो र? राम्रो छ? हो? कस्तो लाग्यो रुम चाहिँ?
iPhone 13 Pro Max।
राम्रो भएको।
अब हामी सबै आइज न बहिनी त पनि। अब हामी सुरुमा चाहिँ टोइलेटबाट देखाउनेछौँ सबै कुरा। सबसे सुरुमा टोइलेटबाट देखाउनेछौँ सुनितालाई। सुनिता यहाँ हेर्नु, यो चाहिँ होइन टोइलेटको भाग हो, वासरुम र टोइलेट हो। देख्दै हुनुहुन्छ नि। बोल्नु न तपाईँ पनि, बोल्दै बनाउनु न तपाईँको।
तपाईँ भन्नु न।
अब यहाँनिर चाहिँ सुनितालाई देखाउँदैछौँ हामी चाहिँ अनुको घर। आऊ ल अनु पनि, सबैजना आऊ त गाइजहरू आऊ न छिटो। बहिनी तँ अलिक छिटो आइज, तेरो कर्तु देखिन्छ क्या, छिटो आइज।
स्टिल कन्स्ट्रक्सन हुँदैछ स्टिल होइन। अहिले यहाँ
बहिनीले यसको कर्तु नदेखा भनेको छ, तर यसको कर्तु देखाउँछ किनभने यो ढिलो आउँदैछ नि, ढिलो आइज भने देखिँदैन तेरो कर्तु। छिटो आइज। त्यही भएर यहाँनिर चाहिँ भ्लग हुँदैछ।
अनु बहिनी चाहिँ खुसी छ होइन।
खुसी छ, म पनि खुसी छु आज तपाईँ पनि आउनुभयो नि त।
म पनि खुसी छु बहिनीलाई भेटेर।
अनि यहाँ चाहिँ बाजे बोजूको घर बनिँदैछ, अनुको बाजे बोजूको घर।
यो चाहिँ बाजे बोजूको घर बनिँदैछ।
साइली काकी हुनुहुन्छ,
बोजू
खतरा गर्नुहुन्छ, दह्रो काम गर्नुहुन्छ।
बोजू चाहिँ तपाईँ हो? कतिको खुसी हुनुहुन्छ बोजू?
मिल्दै हुनुहुन्छ।
ए बिरामी हुनुहुन्छ अहिले? ए दबाई खाइराख्नु भएको छ नि? ए हुन्छ हुन्छ, चिन्ता नगर्नु, ठिक हुनुहुन्छ, ठिक हुन्छ। तपाईँको घर यो बनिँदैछ, खुसी हुनुहुन्छ? ए उहाँ पनि खुसी हुनुहुन्छ, अनु बहिनी पनि खुसी छ होइन।
सुनिताले यहाँ भ्लग गर्दै हुनुहुन्छ। म चाहिँ सुनिताले भ्लग गरेको देखेरै भ्लग गरेको मलाई सिकाउनुहुन्छ।
अनि यो घर पछाडि चाहिँ होइन जङ्गल रहेछ होइन, एकदमै फ्रेस एयर पनि आउँछ।
अन्त यहाँ माथि होइन सुनिता, निगाले भन्ने बाघ हुन्छ नि, निगाले बाघ पनि पाउँछ अरे यहाँ माथि।
अँ हो र,
अनि अस्ति उहाँनिर मरेको थियो।
हो र,
अँ उहाँनिर मरेको थियो क्या।
साँच्चीकै म मिस गरेछु नि त हेर्नको लागि त।
साँच्चीकै कसम। अबि त्यो त बाघ पो अरे त, निगाले बाघ होइन त अनु?
यहाँ बाघ पाइन्छ बहिनी?
बाघ पाइन्छ, निगाले बाघ पाइन्छ होइन,
कान्छी बाघ पाइन्छ? हो र? आम्मा, मलाई त डर पो लाग्यो,
निगाले बाघ पाइन्छ अरे क्या यहाँ चाहिँ।
किनभने हाम्रोतिर त हात्ती मात्रै पाउँछ, अब यो एरियामा बाघ पाउँछ। ओ my God, तपाईँ त कस्तो मोटै हुनुभएको अझ।
मागो
मिस you मेरो बहिनी, सम्झेर आइपुगेछ हाम्रो सुनिता बहिनीलाई। Thank you so much.
Welcome, दाइलाई भेटेर एकदमै खुसी लाग्यो मलाई पनि।
म भर्खर काठमाडौँबाट आएको।
हो र, कस्तो भयो जर्नी?
खेम भैयाले आज कति फाइन तिर्नु भयो अरे? खेम भैया,
म त रुँदा रुँदा आँसु मात्रै गएँ।
रुनु भयो?
खेम भैया कति फाइन तिर्नु भयो अरे?
बिहान बिहानै त्यो बोर्डमा के 69 लेखेको थियो नि त, कुन चाहिँ खटारले लेखेको, त्यो अरू खटारले कोरेको भन्छ। ए भगवान्, बिहान बिहानै 500 रुपियाँ खाने, 500 रुपियाँ,
पैसा कति तिर्नु भयो? एकछिन बस्नु न, एकछिन बस्नु न, बस्नु न, बस्नु न।
फाइन। ओहो।
500 हौ।
यो खेम दाजुको बाफ्रे लुगा कति फोहोर हौ, बाफ्रे बाफ, धुलै धुलो।
ए धुलो त्यस्तै छ।
काठमाडौँदेखि आएको खेम दाजु चाहिँ, अनि खेम दाजु चाहिँ धुलो।